काव्य प्रेमी महानुभावहरू, आज म यहाँहरूलाई राजा वीरेन्द्रको शोक दिवस जेठ 19 गते मेरो राजा काव्य मैले अरू ठाउँमा पनि सुनाएको छु। यो काव्य राष्ट्रकवि माधव घिमिरेले 16 पल्ट सुन्नुभयो। 16 पल्ट सुनेर मात्रै उहाँले भूमिका लेख्नुभयो र उहाँले के लेख्नुभयो पहिला भने, उनी आफूलाई गाउँले बलदेव भन्दछन्, म चाहिँ उनलाई गाउने बलदेव भन्छु। साँच्चीकै उनी वार्णिक छन्दका सशक्त कवि हुन्, प्रतिभाशाली कवि। बलदेव आफ्ना दिलका भावलाई छन्दमा यसरी बगाउँछन् कि उनको अन्तरङ्ग र अङ्ग अङ्गबाट भावाकुल कवि निर्झर झैँ झरझराइरहे झैँ लाग्छ। एकदमै मेरो प्रशंसै प्रशंसा, विचित्रैसँग गहिरिएर यहाँ प्रशंसा गर्नुभएको छ राष्ट्रकवि माधव घिमिरेले। यो 2058 सालमा प्रकाशित शोक काव्य यहाँहरूलाई असाध्यै नै रुवाउँछ होला। मैले यो पुरै गाएर सुनाएँ भने राष्ट्रकवि माधव घिमिरे रुँदै रुँदै सुन्नुहुन्थ्यो र म रुँदै रुँदै वाचन गर्थेँ। म रुँ भनेर रोएकै होइन, वाचन गर्दा गर्दै आँसु भलभली आउँथ्यो। त्यो दिन म कहिल्यै पनि बिर्सन सक्दिनँ र त्यो दिन म कहिले पनि सम्झन सक्दिनँ। त्यस्तो दिन हो यो। त्यो दिन कहिल्यै बिर्सन सक्दिनँ र कहिल्यै सम्झन पनि सक्दिनँ। आज मैले सन्दर्भवश राष्ट्रकवि माधव घिमिरेको भूमिका, यहाँ कतिजनाको भूमिका छ भने दिल्ली रमण शर्मा अर्याल, अच्युत रमण अधिकारी, प्राडा ऋषिराम पोखरेल, ऋषिराम शर्मा, बद्री दाहाल भस्मासुर, राष्ट्रकवि माधव घिमिरे, यस्तै गरी जयराज आचार्य, प्राध्यापक डाक्टर जयराज आचार्य, उहाँले त के लेखिदिनु भयो भने यो पुस्तक चाहिँ यसरी सुरु भएर आदि काव्यमा रामायण लेखियो भनिसकेपछि त्योभन्दा पनि ठुलो हृदय विदारक घटनाले प्रेरित गरेको यो लघु काव्यरूपी बीजबाट कुनै दिन कसैले वीरेन्द्रायण लेख्न पनि प्रेरणा देओस्, त्यो पनि सम्भव छ। काव्य पाठकका हातमा छ, विज्ञेषु किमधिकम। डाक्टर जयराज आचार्यलाई मैले महाकाव्य पनि सुनाएको थिएँ यही वीरेन्द्रको विषयमा, र उहाँले महाकाव्य नै छपाउनुपर्छ भन्नु पनि भएको थियो। तर मैले पाठकलाई हेरेर मेरा पाठकले कति बुझ्छन्, पाठकको हृदयले छिटो समाउन सक्ने सजिलो र भावपूर्ण कुरा मात्रै राख्छु भनेर महाकाव्यलाई कहाँ राखेँ मैले त्यो अहिले खोज्दाखेरि पाएछु भने म त्यो प्रकाशन पनि गर्छु होला। त्यस्तै गरी एकदमै आर्द्रभावपूर्ण मेरो राजा भनेर तुलसी भट्टराईले लेख्नुभएको छ एक पृष्ठ पुरै। सम्मतिका केही शब्दहरू दैवज्ञ राज नेउपानेले त यसका केसरा केसरा केलाएर यस्तो मिठो सटिक समीक्षा गर्नुभएको छ कि म कहिल्यै पनि बिर्सन सक्दिनँ उहाँको यो गुण। डाक्टर रामचन्द्र लम्साल, मेरो राजा असीम आस्थाप्रति अविरल आँसु। अब यस्तै गरी मेरो पनि भूमिका छ यहाँ, क्षमा प्रार्थना। म बाहेक यहाँ अरू पनि थुप्रै डाक्टर महादेव अवस्थी, मोहन तिमल सिन्हा, रामप्रसाद भट्टराई, राममणि दुवाडी, रामहरि दाहाल, प्राध्यापक रामहरि दाहाल आदि सब धेरैले यसको समीक्षा लेख्नुभएको छ, भूमिका पनि लेख्नुभएको छ। र यो काव्यको चर्चा नभएको दैनिक पत्रिका एउटै पनि थिएन। विमोचन गर्दाखेरि राष्ट्रकवि माधव घिमिरे र राजसभाका सभापति केशरजङ रायमाझी दुईजनाले संयुक्त रूपले यो विमोचन गर्नुभएको थियो। विमोचन समारोह पनि भव्य थियो, भव्य थियो। यो असाध्यै के भन्नु अघि म यसलाई वर्णनै गर्न सक्दिनँ। त्यो शोकको वर्णन, काव्यको तह कस्तो छ त्यो त पाठकहरूले भन्ने कुरा हो।
या म केही पङ्क्तिहरू मात्रै आज वाचन गर्छु। यो दया हेर्न कहाँ जाने, हिजो आज म झस्कन्छु नारायण कतै सुने, नारायण हिटी सम्झी कहिलेसम्म तर्सिने, 11 महिनाबाट एक वर्ष पुगोस् बरु, नआओस् जेठ फर्केर डराए ममताहरू, 19 गते भन्दा 20 विश्वासिलो भयो, शुक्रबार कहाँ हो र त्यो पापी दैत्यबार हो। मैले यसरी क्रमशः सुनाउँदै गएँ भने बाबा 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 म आफै यस्तो हुन्छु कि अझै अहिले पनि म आँसु थाम्न सक्दिनँ। तर म यहाँ ठाउँ ठाउँबाट मात्रै केही पङ्क्ति जे जे मलाई यसो आँखामा आउँछ त्यही मात्रै सुनाउँछु। श्रुति र निराजन, श्रुतिले मलाई असाध्यै प्रेम गर्ने, मैले आदर गरेर प्रेम गर्ने, निष्काम प्रेम गर्ने श्रुतिलाई मेरो उद्घोषण असाध्यै मन पर्थ्यो। अनि निराजनलाई चाहिँ मैले पढाएको, ट्युसन मास्टर हुँ म निराजनको। र निराजन जतिको अनुशासित विद्यार्थी मैले आजसम्म भेटाएको छैन। अनि मैले जब श्रुति र निराजनलाई सम्झेँ, श्रुति र निराजनको कुरो गर्न थालेँ, त्यसपछि यस्तो ऐया दुख्यो बुबा भन्दै पिताको स्निग्ध काखमा दिदी भाइ पुगे होलान् प्राण बक्सी सम्हालिन, के थियो र दिउन् राजा थिए आफै अकिञ्चन, देखेन दृश्य त्यो नत्र रुन्थ्यो दानवकै मन, दिने हात नउठ्नाले हेर्थे राजा टुलु टुलु, आशा मारी निदाएछन् कठै आशा मुखीहरू। यस्तै यो यसपछिको खण्ड, मेरो राजा मेरो राजा मेरो राजा पखेरीमा बारीमा घुम्न आउँथ्यौ, पौरखी पाखुरी चुम्न सुटुक, मेरो राजा पखेरीमा बारीमा घुम्न आउँथ्यौ, पौरखी पाखुरीलाई सुटुक्क चुम्न आउँथ्यौ, तिर्खालुहरूले डाक्दा मेची काली रसाउँथ्यौ, साझा राष्ट्रिय भाकामा जय नेपाल गाउँथ्यौ। यस्तै अर्को देउता षड्यन्त्रकारी छन्, हाम्रै सामल खाएर बाँच्दैछन् देवताहरू, हाम्रै फुल चुडाएर सुँग्दैछन् देवताहरू, त्यसैले देवतालाई यहीँ डाकेर पुज्दछौँ, सुरम्य स्वर्ग हो किन्तु मृत्युकै देश बुझ्दछौँ। यसरी स्वर्गप्रति पनि आक्रोश छ यसमा धेरै। यहाँ अचम्मै राष्ट्रकवि मात्रै होइन, धेरै धेरै कविहरू आश्चर्यमा पर्नुभएको एउटा श्लोक छ। यो करुण रसमा बगेको काव्यमा श्रृङ्गार रस कहिले पनि सुहाउँदैन। करुण रस र श्रृङ्गार रस परस्परमा विरोधी रस हुन्। तर यहाँ श्रृङ्गार रस कसरी आयो मलाई पनि थाहा भएन, मैले ल्याउँ भनेर आएकै होइन। यो शोक सागरबाट उर्लिएर आफै आएको हो यो। उस्तै राम्री थिइन् रानी उमेर ढल्कदा पनि, उस्तै राम्री थिइन् रानी उमेर ढल्किँदा पनि, अनुहार बलेकै थियो चितामा सल्किँदा पनि। यस्तो यो यस्तो कि भोटा हिटीहरू जस्तै हिटी पाइन्न रे कतै, पानी मिल्दैन है राजा छिटो फर्क तिमी यतै, नेपाली जातिको देह रोजेकै पाउँछौ तिमी, हामी आयु टिपिराख्छौ कहिले आउँछौ तिमी। यो कहिले आउँछौ तिमी शीर्षकबाट 100 वर्ष अझै बाँच्थ्यौ, यो शीर्षकमा मैले यस्तो लेखेँ, 100 वर्ष अझै बाँच्थ्यौ झुप्रामा जन्मिया भए, बाटो छेक्ने थिए राजा सँगसँगै भइदिया भए, 100 वर्ष अझै बाँच्थ्यौ झुप्रामा जन्मिया भए, बाटो छेक्ने थिए राजा सँगसँगै भइदिया भए, प्राणै गयौ कि के राजा। यो अर्को श्लोक चाहिँ यस्तो छ यहाँ, चाहे औषधि होस् गोली नचाखी खान हुन्न थियो, शुभ चिन्तक हौँ हामी नसोधी जान हुन्न थियो, खुट्टा काटेर पो नत्र खुट्टा कापेर पो नत्र दौडिँदै भेट्न आउँथ्यौँ, निर्दयी कालको कालो पुरपुरो सेक्न आउँथ्यौँ। एउटा कुरा भन्नै पर्ने छ, यो काव्य ठुलो विमान उडाउने विमान चालक मेरा प्रियतम कमल नेउपाने, उहाँ कवि पनि हुनुहुन्छ। उहाँले विमान उडाएर जाँदा पनि यही कविता पढ्ने, फर्कँदा पनि यही पढ्ने गरेर सातै दिनमा कण्ठ गर्नुभएको थियो मेरो राजा काव्य। प्रकाशित भएको सातै दिनमा 4000 प्रति बिक्री भएका थिए, 5000 प्रति प्रकाशित भएका सातै दिनमा 4000 प्रति बिक्री भएको पुस्तक हो यो। तर मैले व्यापारीकरण पो हुन्छ कि भनेर थप छपाएर त्यो वितरणमा पठाइन। ओथारो डबेली नेपालका स्वयंसेवकहरूले नै बिक्री गर्दै त्यसको जति आयो नि त्यो पनि उहाँहरूले नै खर्च गर्नुभयो, तर बेचेरै कमाउनु भएको थियो। मुटु हाम्रो गयो राजा, भो पर्दैन नदेखाऊ, तिम्रै दोष भए पनि चोखो कमल जस्तै हौ हिलो माथि फुले पनि। यस्तै यस्तै छन् झरझराएर आएका। मैले एकदम सरल भाषामा आफ्नो शोकलाई बगाएको छु र बगेको छु, म आफै बगेको छु। साँच्चै कायर हो काल झुकेर दार्न आउँछ, तर्सिन्छ जिउँदोसँग लुकेर मार्न आउँछ। बोल्न सक्दैन संसार, अर्को शीर्षक। चन्द्र सूर्य भए पुग्छ, अर्को शीर्षक। अझै साझा भयो कि के, सहेछौँ कसरी आफ्नै कलेजामा चिता थियो, ऐया आथा नगर भन्ने आचार संहिता थियो। यस्तो यो काव्य आज मैले सन्दर्भवश मेरा मुटुका राजा, मेरो राजा वीरेन्द्रको नाममा समर्पण गरेको छु। र यो चित्र वीरेन्द्रकै चित्र हो, वीरेन्द्रले नै बनाएको चित्रलाई आधार बनाएर यसको आवरण बनाइएको छ। राजा वीरेन्द्रले गोलोकमा बास पाउन्, यही शुभकामना व्यक्त गर्दै आजलाई बिदा लिन्छु। नमस्कार।